जुत्ता चप्पलहरू एक दिनमा पनि उहाँले 7 लाख 8 लाखसम्मको बेचेको पाइयो।
जुत्ता चप्पल बढी चाहिँ खरिद बिक्री।
जुत्ता चप्पल मात्रै गयो। त्यसपछि साबुनहरू अनि खाद्यान्नका सामानहरू छन्। त्यसपछि आएर जुन चाहिँ साग, अब सुन्तला होइन, अदुवा, बेसार, कुचो यस्ताहरू छन् त्यहाँ।
सबै छन्।
त्यो राम्रो फेरि बिक्री पनि भयो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म रणध्वज लोहार कोशीपत्रको यो कुराकानीमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु, क्यामेराम्यान फणिन्द्र तिमसिनाको साथमा। धरान पर्यटकीय क्षेत्र र व्यापारिक क्षेत्र पनि र धरानमा पर्यटन र व्यापारको क्षेत्रलाई माथि उकास्नका निम्ति यहाँका सरकारवाला निकायले विभिन्न प्रयासहरू गरिराख्नु भएको छ। यसैबीच पुस 25 देखि 5 गतेसम्म भनेर धरान एक्स्पो जुन चाहिँ व्यापारलाई प्रवर्धन गर्न, यो व्यापारलाई चलायमान बनाउनका लागि चाहिँ धरान 16 स्थित रङ्गशालामा यो एक्स्पो 2081 भइरहेको छ। र आज हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदा आज पुस 5 गते पनि हो र एक्स्पोको पेरिफेरीको विषयमा केन्द्रित रहेर म आज कुराकानी गर्दैछु र कुराकानीका निम्ति हुनुहुन्छ आयोजक धरान एक्स्पो 2081 का आयोजक सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिव तथा यो एक्स्पोको सदस्य सचिव एवं व्यवस्थापन सचिव महेन्द्र प्रधानसँग रहेर कुरा गर्दैछु। म आजका अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते। र सबै हाम्रो श्रोताहरूलाई जो जो सुन्नेछ उहाँलाई पनि नमस्ते।
आराम कुशल हुनुहुन्छ?
आरामै छ सर।
मैले तपाईँहरूको यो एक्स्पोलाई नै यहाँ प्रदर्शन गरेँ। आज हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि पुस 5 गतेसम्म भन्नुभएको छ, माघ 5 गतेसम्म भन्नुभएको छ।
माघ 5 गते।
अब आज ठ्याक्कै 5 गते यो धरान एक्स्पो के हुन्छ अब?
वास्तवमा हामीले माघ 5 गते सक्ने भन्ने कुरा गरेका थियौँ र हामीले माघ 8 गतेसम्मको समय लिएर माघ 8 गते चाहिँ सम्म चाहिँ गर्ने भन्ने कुरो थियो। र जुन चाहिँ हाम्रो अहिले नेपालभरिमा 3वटा मात्रै डोम जुन चाहिँ तपाईँले बाहिर उयसको देखिरहनु भएको छ नि, सेतो यो हाम्रो तिरपाल होइन, त्यो चाहिँ हामीले 5 गतेसम्म मात्रै आज हामीले चाहिँ गर्न सक्ने र 6 गतेदेखि त्यो चाहिँ खोल्ने हो। किनभने विराटनगर विराट एक्स्पो पनि यो 11 गते हुँदैछ।
त्यो सेतो ब्यानर अथवा के भन्नुभयो तपाईँले?
सेतो हाम्रो तिरपाल छ नि, त्यसलाई डोम भनिन्छ।
त्रिपाल, त्यो त्रिपाल चाहिँ डोम, त्यसको विशेषता चाहिँ के हो?
हजुर। त्यसको विशेषता के हो भने त्यसमा एउटा फायर प्रुफ हो त्यो होइन, वाटर प्रुफ त भइहाल्यो। र त्यसपछि आएर त्यसमा चाहिँ हामी विशेष गरेर यो उद्योगी व्यवसायहरूले लाउने मेला महोत्सवतिर, उत्सवतिर, एक्सपोतिर चाहिँ यसले चाहिँ त्यो भित्र सामानहरू राखेपछि सुरक्षित पनि हुने र त्यसले एक किसिमको राम्रो सौन्दर्य पनि आउने र पार्टिसनहरू भएको कारणले गर्दा यताको सामानहरू उता पनि जान नसक्ने त्यो भएको हुनाले चाहिँ त्यो डोम हामीले ल्याएको। र हामी भोलि यो चाहिँ काठमाडौँबाट हो।
कहाँबाट ल्याउनु भएको थियो?
हामीले काठमाडौँ ल्याउँदाखेरि यसको इन्सुरेन्स गरेको हुन्छ होइन, ल्याउने लाने भाडा पनि हुन्छ होइन। त्यस कारण यो धेरै देशैभरि मात्रै तिनवटा छ यो।
भनेपछि देशैभरि अघि तिनवटा मात्रै छ भन्नुभयो, भनेपछि औद्योगिक मेला उत्सवहरू लाउँदाखेरि त्यही मात्रै प्रयोग हुन्छ तिनवटा।
भरसक हामी चाहिँ त्यही तिनवटै प्रयोग गर्छौँ। जस्तै हामीले यदि बाहिरबाट ल्याउनु पऱ्यो भने यसको कस्ट भनेको 60 देखि 65 लाखसम्म बाहिरबाट पर्छ। यदि
कतिवटा छ त्यहाँ डोम चाहिँ? डोम त्यस्तो एउटा मात्रै हो।
त्यो भित्र एउटा मात्रै हो, एउटा मात्रै त्यो डोमभित्र भएको।
अनि यो तपाईँलाई बाध्यकारी भयो त्यो डोम चाहिँ अब पठाइदिनु पर्ने भयो विराटनगर।
विराटनगर पठाउनु पर्ने भयो। हामीले 6 गते खोलेपछि 7 गते बेलुकासम्म खोलिसक्छौँ 2 दिनमा, र त्यो उता पनि 2-3 दिन लगाउनु पर्ने भएको विराट एक्स्पो।
विराट एक्स्पो हुँदैछ त्यहाँ।
त्यो भएर हाम्रो चाहिँ यो 5 गतेहरू डोम खोलिन्छ, तर 6, 7, 8 गते पनि यो जुन चाहिँ त्यो बाहेकका जुन चाहिँ त्यहाँ रहेका स्टलहरू होइन, त्यसपछि त्यो मनोरञ्जनका सामानहरू, साङ्गीतिक कार्यक्रमहरू र स्पोन्सरहरू जस्तै गाडीहरू देखिरहनु भएको छ होइन, त्यस्तो ब्याङ्कहरू त्यस्तोहरू पनि रहिरहन्छ। खालि त्यो डोम उठ्ने र डोमभित्रको उठाउने हो। र हामी 8 गते हामी समापन गर्दैछौँ 12 बजे। उहाँ चाहिँ यो कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीज्यू आउँदै हुनुहुन्छ।
अब डोम उठिसकेपछि तपाईँले अघि भन्नुभयो त्यो सुरक्षा हुन्छ त्यो डोम राख्दाखेरि भन्नुभयो, अनि औपचारिक रूपबाट चाहिँ अब आज सकियो होइन, तपाईँले जुन डेट तोक्नु भएको थियो, तर त्यो डोम उठिसकेपछि लगिसकेपछि त त्यहाँ शान्ति सुरक्षाको कुरा होइन, त्यो जुन त्यसको जुन विशेषता भन्नुभएको छ नि, मैले अघि तपाईँले भनेको कुरालाई पक्रेँ है, अब के हुन्छ त्यो चाहिँ?
हजुर हजुर हजुर। यस्तो हो, त्यो डोमभित्र रहेका जति पनि हाम्रो के अरे उद्योगी व्यापारीहरूको जुन चाहिँ सामानहरू छ त्यो सँगसँगै उठेर जाने, त्यहाँ रहँदैन। त्यो डोमसँगै सबै व्यापारी उठेर जाने।
ए सामान व्यापारी उद्योगी सबै जान्छ।
र त्यहाँपछि त्यसमा जस्तै अब हाम्रो जस्तै खानेकुराका स्टल छन्, अनि बाहिर अन्य स्टलहरू छन् नि, जस्तै हाम्रो प्रायोजकहरूको स्टलहरू छन् होइन, त्यो स्टलहरू चाहिँ रहन्छ, त्यो भित्रको मात्रै रहँदैन।
अनि के भयो त त्यसो थप्नु भयो? भनेपछि मुख्य व्यापार व्यवसाय त्यहाँ जे छ त्यो चाहिँ जान्छ।
त्यहाँ भएका भित्र भएका व्यवसायहरू चाहिँ जान्छ।
अब अहिले 5 गते ठ्याक्कै आज हो, कस्तो भइरहेको छ अहिले धरान एक्सपो? तपाईँले उद्देश्य अनुरूप जुन चलाउनु भएको छ ठिक छ?
अब यस्तो, अब हिजो अस्ति हामीले जस्तै फागुन 11 गतेदेखि हामीले जुन चाहिँ गर्ने थियौँ 23 गतेसम्म, त्यो चाहिँ अलिकति समय मिलेन, किनभने अरू साथीहरूले पनि यो एक्सपो गर्ने भन्नुभयो, के अरे त्यो गर्ने भएको कारणले गर्दाखेरि समय गर्न सकिएन। उहाँहरूको माघदेखि फागुन 10 गतेसम्म अनि तुरन्तै हामीलाई 10-15 दिन त हामीलाई त्यो बनाउनु नै समय पनि लाग्ने भयो। त्यो भएर हामीले अगाडि धरान डे, जुन चाहिँ धरान जन्मेको भनेर जुन चाहिँ व्यापार बसेको धरान डेको 124औँ वर्ष पुगेर सँगै जोडेर लैजाउँ। अब यो उद्योग वाणिज्य सुनसरी उद्योग वाणिज्य सङ्घ र धरान उपमहानगरपालिका एक आपसमा परिपूरक पनि हो। यदि हामीले धरान नगरपालिकाको चाहिँ हरेक कुराहरूसँग सहकार्य गर्न सकेनौँ, धरान नगरपालिकाले व्यापारी उद्योगीहरूको सहकार्य सकेन भने धरानमा जुन चाहिँ हुने किसिमको व्यापारिक कुराहरू त्यसले राम्रो मूर्त रूप लिन नसक्ने हुन्छ। त्यस कारण हामी एकपल्ट यसलाई पनि जाउँ न त, कमसेकम धरान डे पनि हाम्रै हो, हामी धरानवासी र धरान एक्सपो पनि हाम्रै हो भएकोले सँगै लिएर आउँदाखेरि अलिकति केही हिजो एकदम छिटो गर्नुभयो, तयारी पूर्ण नपुगेको पनि छ। अनि लगभग लगभग हामी तयार त पुरा गरौँ तर पनि केही पुग्न सकेन। र यो एक्सपो जुन चाहिँ चल्ने कुरामा यो पहिला 2-3 दिन चाहिँ हामीलाई धरान डे सकेपछि 1-2 दिन चाहिँ हामीलाई अलिकति त्यस्तो नचल्ने हो कि जस्तो भएको थियो, तर त्यसपछि रेगुलरली राम्रो तरिकाले चलिरहेको छ।
कुरा त्यही आइरहेको छ, जस्तो जति अपेक्षा गरिएको थियो होइन, त्यो अनुसार चाहिँ एक्सपोले मार्केट लिन सकेन। कारण भनेको यो एक महिनाको अवधिमा नि म तपाईँलाई अलिकति पुस महिनामा लगेँ, मेला उत्सव धरानमा भइरहेका छन्, त्यसले पो प्रभाव पार्यो कि भन्ने चाहिँ अनुमान।
होइन, हाम्रो उद्देश्य भने यो कसरी मूल्याङ्कन गरिरहेको छ भने हामी लगभग 6 बजेदेखि सांस्कृतिक कार्यक्रम गर्छौँ। सांस्कृतिक कार्यक्रम गर्दाखेरि साङ्गीतिक कार्यक्रम पनि गर्छौँ। साङ्गीतिक कार्यक्रममा आउँदाखेरि चाहिँ त्यहाँको क्राउडलाई हेरेर मात्रै मान्छेले मूल्याङ्कन गरेको पाइयो। तर अधिकांश मान्छेहरूले चाहिँ दिउँसो आएर 4 बजीसम्म चाहिँ हाम्रो किनमेल छ, त्यसमा चाहिँ हिजोको भन्दा पनि आज बढेको पायौँ हामीले।
कस्तो छ व्यापारहरू, दैनिक कति भइरहेको छ अनुमान तपाईँहरूलाई छ, त्यो आउन सक्छ कारोबार रेसियो
हाम्रो त्यो कारोबार ठ्याक्कै त भनेर रेसियो त हामीले प्रत्येक दिन नै प्रत्येक स्टलबाट हामीले डाटा नै लिएको छ, हामीले फर्म दिएका छौँ होइन।
कस्तो छ?
हामी एक्ज्याक्टली हेरेर अहिले चाहिँ मैले एकदम यो डाटा ल्याएको छुइनँ, तर हिजो जुन चाहिँ 2080को भन्दा 79को भन्दा पनि यो एक्सपोमा चाहिँ त्योभन्दा बेसी बिक्री भएको छ भन्ने उहाँहरूले दिनुभयो।
कति प्रतिशत भन्न मिल्छ
त्यो लगभग हामीलाई हिजोको भन्दा 12 देखि 15% चाहिँ माथि आएको छ।
वृद्धि भएको छ?
हजुर
अब जस 12 देखि 15% के के को व्यापार व्यवसाय चाहिँ त्यहाँ बढी फस्टाएको छ?
हजुर। त्यहाँ विशेष गरेर यो जुत्ता चप्पलहरू एक दिनमा पनि उहाँले 7 लाख 8 लाखसम्मको बेचेको पाइयो, जुत्ता चप्पल मात्रै गयो।
जुत्ता चप्पल बढी चाहिँ खरिद बिक्री।
त्यसपछि साबुनहरू अनि खाद्यान्नका सामानहरू छन्। त्यसपछि आएर जुन चाहिँ कृषकहरूलाई गर्ने फलफुलहरू र हामीले कृषि बजारहरूसँग समन्वय गरेर यो जस्तै दैनिक उपभोग्य कोपी, सुन्तलाहरू जस्तै त्यस्तै आएर अन्य कुराहरू पनि राखेका छौँ त्यो।
स्थानीय उत्पादनलाई रैथाने बालीलाई बढी प्राथमिकता दिन्छु भन्नुभएको थियो यसअघि अध्यक्षज्यूले होइन, विजय श्रेष्ठले।
हजुर,
के छ त्यो कुरालाई के के पाइन्छ?
त्यो छ। हामीले जस्तै त्यहाँ एक दुईवटा स्टल जस्तै त्यहाँ हामीले रैथाने भनेको अब कोदो, फापर, साग, अब सुन्तला होइन, अदुवा, बेसार, कुचो यस्ताहरू छन् त्यहाँ।
सबै छन्।
त्यो राम्रो फेरि बिक्री पनि भइरहेछ।
अब आजदेखि चाहिँ ठ्याक्कै तपाईँले भन्नुभयो भने जुन अब जुत्ता चप्पलदेखि लगायत व्यापार व्यवसाय बाहिरबाट आउनु भएको थियो त्यो चाहिँ उठ्छ?
हजुर, त्यो चाहिँ उठ्छ।
उठ्छ। अरू अब स्थानीय व्यापार व्यवसाय रहन्छ।
अरू स्थानीय त्यहाँ रहन्छ।
अब के छ यसलाई तपाईँले जुन अपेक्षा लिनुभएको थियो नि, धरानको व्यापार व्यवसाय चाहिँ अहिले पछिल्लो अवस्थामा फस्काउँदैछ होइन, त्यसलाई चलायमान बनाउने मूलभूत तपाईँहरूको उद्देश्य थियो, त्यसलाई कतिको पुरा गरेको छ अनुमान?
अब यो एक्सपोले अलिकति कारोबार चाहिँ गराएको छ, त्यसले पनि अलिकति आर्थिक कारोबार भएपछि बजार अलिकति रूपमा अगाडि बढेको हामीले महसुस गऱ्यौँ। र दोस्रो हामीले हिजो मात्रै 4 गते, यो माघ 4 गते रैथाने कृषि बाली भनेर हामीले काठमाडौँबाट पनि यसका विज्ञहरू बोलायौँ र त्यसपछि यसलाई सपोर्ट गर्नका लागि भनेर मितेरी डेभलपमेन्ट ब्याङ्कको सिओदेखि अध्यक्ष उहाँहरूलाई बोलाएर र यो क्षेत्रका मात्रै नभइकन हामीले चितवन, काठमाडौँको पनि हामी कृषकहरू पनि बोलाएका थियौँ। लगभग 42-45 जना हाम्रो सहभागी थियो। उहाँहरूलाई यहाँ रैथाने बाली के के हुन्छन् र के के गर्न सकिन्छ, यसलाई प्रमोसन कसरी गर्न सकिन्छ, खालि रैथाने बाली भन्ने अनि आफूले आफ्नो जुन जीवन स्तरै उठाउन नसकेको बालीहरू छन् भने त्यस्ता बालीहरूलाई चाहिँ कसरी अगाडि पनि बढाउन सकिन्छ। जस्तै अहिले देशमा समस्या भनेको हामी किसान, म पनि किसानकै छोरा हुँ होइन, म मेरो घर भक्तपुर, हामी 1.5-2 रोपनी जग्गामा 1.5-2 रोपनी जग्गा हुँदाखेरि एउटा 5-6 जनाको परिवारले खानु पुग्छ हामीलाई होइन। तर अहिले त्यो काम गर्ने मान्छेहरू पनि पाउँदैन, मेरै भाइ भतिजहरू पनि, किनभने उहाँहरूको जीवनस्तर नभए खालि बस्ने खाने मात्रै नभएपछि उनीहरू अहिले विदेश जाने धेरै सोचहरू बनाइरहेको अवस्था छ। त्यस कारण कृषिबाट हुन्छ भन्छ होइन, तर सरकारले गर्नु सकेको अनुदानदेखि लिएर त्यसका किसिमको विज्ञहरूकोदेखि लिएर अनि जस्तै अहिले देखिरहनु भएको छ कृषिमा चाहिँ राज्यले पनि ब्याङ्किङले पनि सुविधा दिनुपर्छ भन्ने लागिरहेको छ होइन। त्यसकारण त्यस्ता कुराहरूलाई पनि राज्यले अलिकति गाउँ स्तरमा गएर जस्तै अब यो उद्योग वाणिज्य सङ्घहरू छन् उनीहरूसँग कोअर्डिनेसन गरेर गर्दाखेरि हुन्छ भनेर यो कार्यक्रम राखेका छौँ। भोलि मात्रै पनि, भोलि 6 गते म तपाईँको जोडेँ, भोलि 6 गते पुस 6 गते हामीले यो कोशी प्रदेशले पर्यटन वर्ष 2082 भनेर गर्दैछ र हामीले भोलि 12:30 बजे, भोलि 12:30 बजे यही सुनसरी उद्योग वाणिज्य सङ्घमा चाहिँ पर्यटन गोष्ठीहरू हामीले राखिरहेका छौँ।
ट्याक्कै
यसमा कोशी प्रदेशको पर्यटन मन्त्री हाम्रो सदानन्द मण्डलज्यू नै आउनुहुन्छ। यहाँका पर्यटन व्यवसायीहरू चाहिँ यहाँ उपस्थित भएर भोलि कार्यशाला गोष्ठी छ, अब कसरी जाने भनेर यसले पनि अलिकति
के के छन् 6, 7, 8 सम्म सेड्युलै बताइदिनु न। अब 6 गते के छ, भोलिको दिन के छ,
अब 6 गते त्यो भयो होइन। अब 7 र 8 त हाम्रो क्लोजिङ उयसमै लाग्छौँ।
क्लोजिङ हुन्छ।
हजुर, 8 गते चाहिँ हाम्रो 12 बजे नै क्लोजिङ गर्ने कुरा छ।
मैले फेरि तपाईँहरूको उद्देश्यलाई नै जोडेँ। अब यो व्यापार व्यवसाय चलायमान हुन्छ, यो कारणले अब यो धरान एक्सपोले यहाँको व्यापारलाई सहयोग पुग्छ, ठ्याक्कै भनिदिनु त समय यो कारण।
पहिलो कुरा त धरानमा मान्छे आउनु पर्यो होइन। हामी धरान के चाहिँ लोकल बजार मात्रै भएको देखेका छौँ। त्यस कारणले गर्दाखेरि धरानमा मुख्य रूपमा आउने भनेको पर्यटक नै हो।
मान्छे आउने वातावरण यो एक्सपोले कतिको सहज बनायो, सहज पुग्छ पुग्न?
यो जस्तै हामीले अहिले भने नि मैले पर्यटन गोष्ठी र कृषि गोष्ठी गरेर कुरा होइन, पर्यटन गोष्ठी गरिसकेपछि हामीले अधिकांश पर्यटकहरूलाई
त्यो त कोठे गोष्ठीहरू भयो क्या महेन्द्र सर, कोठे गोष्ठीहरू भयो, जसले गर्दाखेरि जुन रूपले टार्गेट ग्रुप तपाईँहरूले गर्नुभएको छ नि, त्यो ग्रुपलाई कतिको फाइदा पुग्छ, कतिको थाहा पाउँछन् भन्ने कुरा।
यस्तो हो, अहिले त हजुरले भने एकदम सही कुरा हो। हामीले के पनि गरेको छैन, हिजो चाहिँ कोठे गोष्ठी मात्रै हुन्थ्यो, तर हामीले पर्यटन व्यवसाय जो चाहिँ लगानी गरेको छ होइन, यहाँको होटल व्यवसायीहरू भयो, यहाँको ट्राभल टुर्स भयो, यहाँको यो प्याराग्लाइडिङ भयो, यहाँको जस्तै साइक्लिङहरू पनि छन् होइन, यहाँको राफ्टिङहरू छन्, उनीहरूले त आफूले व्यवसाय गर्न बसेको छ।
हो,
यदि उहाँले त्यो गरेन भने भोलि त उनीहरूको व्यवसाय धरापमा हुन्छ। त्यस कारण उनीहरू पनि अब निक्लिनुपर्छ है बजारमा होइन। यो चाहिँ पर्यटन वर्ष 2082 चाहिँ हाम्रो पनि फुल सपोर्ट हुन्छ र उहाँहरूले पनि अब धरानलाई चिनाउने कुराहरू, जस्तै अस्ति धरान उपमहानगरपालिका मेयर साहबसँग कुरा भयो, उहाँले चाहिँ के भने अब धरान घुम्न आउनेलाई तपाईँले एक क्लिक हान्नु बित्तिकै धरानमा कुन कुन होटल छ, कुन स्तरीयको होटल छ, कस्तो छ, फोटोसहितको उहाँले डिजिटल त्यो बनाइदिने भनेको छ, वेबसाइट बनाइदिने भन्नुभएको छ होइन। र हामीले लिस्टहरू पनि केही दिएका छौँ, त्यस्तै रेस्टुरेन्ट पनि दिएको छौँ।
नयाँ कुरा त्यो आउने भयो,
नयाँ कुरा यो एक्सपोले पनि यो कुरा गरेको छ।
उपलब्धि
जस्तै अहिले हामी अन्य ठाउँमा जान्छौँ, अन्य ठाउँमा जाँदाखेरि देख्छौँ होइन, ओयो भन्ने हुन्छ, ओयोको यति सस्तो हुन्छ, तपाईँको 2000 रुपियाँको रुम उसले 1000 रुपियाँमा दिएको छ होइन। तर हाम्रो ओयो पनि चल्नु सकेन भनेपछि हामी पर्यटनमा धेरै छौँ र यहाँको सम्भावना पर्यटन हो, तथापि हामीले प्रचार प्रसार गर्नु सकेनौँ होला।
छ।
त्यसलाई चाहिँ यो पर्यटन गोष्ठीहरूले यो कार्यक्रमले मद्दत पुग्छ होला। जस्तै अहिले हामीले देख्यौँ माथि फुस्रेमा बिपी पार्क सँगसँगै रक गार्डन छ होइन, त्यहाँ चाहिँ संस्कृति पार्क छ, त्यहाँ म त्यहीँको बासिन्दा पनि हो। हिजो फुस्रेलाई मृत सहरको रूपमा गर्थ्यो, अहिले त्योभन्दा व्यस्त सडक भएन, त्यहाँ लगभग दिनमा 300 टेम्पो अप एन्ड डाउन गर्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि यो पर्यटकले नै मान्छे तान्ने रहेछ। त्यस कारण धरानलाई चाहिँ पर्यटन क्षेत्रको रूपमा हामी सबै मिलेर कोठे गोष्ठी होइन अब एक्सनमा जानुपर्छ भनेर हामीले यो पर्यटन गोष्ठी चाहिँ भोलि गर्न
प्रयास गर्दै हुनुहुन्छ। अब बाहिरबाट आउने पर्यटकहरूले अथवा तपाईँ हामीले पनि धरानको चिनो ल्याइजाउँ भन्ने हुन्छ नि महेन्द्र सर, त्यो विषय तपाईँहरू सुनसरी वाणिज्य उद्योग वाणिज्य सङ्घ नेतृत्व गर्नुभएको छ। अब यहाँ धरानको चिनो जस्तो हामी कुनै ठाउँमा गयौँ, त्यहाँबाट केही न केही चिनो ल्याउन खोज्छौँ क्या, तर धरानको चिनो के छ त?
यस विषयमा तपाईँहरू छलफल बहसहरू गर्न सक्नु भएको छ कि छैन?
अनि हामीले एकचोटि कुराहरू गऱ्यौँ होइन, एकपल्ट प्रयास पनि गऱ्यौँ। जस्तै यहाँको मठ मन्दिरहरू छन् होइन, र रुद्राक्ष छ यहाँ जुन चाहिँ यहाँ उत्पत्ति भएको भन्ने छ, त्यो रुद्राक्ष र हामीले मठ मन्दिरहरूलाई समेटेर त्यसको एउटा सिम्बोलिक रूपमा चिन्हहरू निकालेको थियौँ। तर त्यो चाहिँ हामीले कस्तो भयो भने जस्तै इलामहरूतिर हेर्नुहोस्, अन्य ठाउँतिर हेर्नुहोस्, त्यो कोसेली घर हुन्छ होइन, त्यहाँ गएर किन्ने हुन्छ। हाम्रोमा कोसेली घर भएन र त्यसकारण सुनसरी उद्योग वाणिज्य सङ्घ अलिकति यो चक्र लाइन जहाँ चाहिँ शिव टाकिज अलिकति पर 50 मिटर 100 मिटर पर हाम्रो जग्गा यो जमिन छ। यसपालि हामीले अब हामीसँग पनि त्यति पैसा छैन, हामीले पनि सरकारसँग माग गरेका छौँ र हामी व्यापारीहरू पनि उठाउँछौँ। त्यहाँ चाहिँ एउटा कोसेली घर पनि निर्माण गर्ने र सँगसँगै हामीले कस्तो पनि गरेका छौँ भने जस्तै अहिले यो एक्सपो त वर्षमा एकपल्ट लाग्ने भयो, हाम्रो उद्देश्य त्यो पनि होइन। यहाँ भएका चिजहरू के के छन् त, जस्तै अस्ति हामीले महिला उद्यमीहरूले यहाँ महिलाको मेला लगायो, त्यस कारण ठाउँ सानो भयो। अब त्यहाँ महिना महिनामा महिला
कोसेली घर बनाउँदै हुन्छ, त्यो कोसेली घरमा के के हुन्छ, कस्तो छ त्यसको?
हजुर त्यसको डिजाइन चाहिँ कस्तो छ भने जस्तै अहिले भने नि कोसेली घरको यो चाहिँ कोसेलीको सामान राख्ने सँगसँगै हामीले त्यहाँ एउटा एक्सपो सेन्टर जस्तो, जस्तै त्यहाँ ठुलो उयो हुन्छ, सेड हुन्छ, माथि भवनहरू हुन्छ, त्यो मुनिहरू चाहिँ माथिहरू चाहिँ हामीले के गर्न सकिन्छ भने हामीले जस्तै यसपालि जुत्ताको मात्रै मेला लाउँछु 10 दिन भनेर लगाउन सकियो त्यहाँ, अनि सकियो।
ए
त्यसपछि आएर होइन यहाँको कृषिको मात्रै लाउँछु भने कृषिको मात्रै सकियो, दिनै पछि लाउँदा पनि भयो।
दिनैपछि लाउँदा पनि भयो।
भने त्यो खालको हामीले कन्सेप्ट ल्याएर कमसेकम धरानमा त्यो हुनुपर्छ भने एउटा गऱ्यौँ। पर्यटनलाई जोड्दाखेरि चाहिँ हामीले कसरी गरेको छौँ भने अलिकति यहाँका रहेका जस्तै अब च्याब्रुङ नाचहरू नै भए, त्यसपछि यो सिली भन्यो, यो हाम्रो राई समुदाय मान्छे साकेला सिली भयो, अनि यो नाचहरू हामीले अब चाहिँ हामीले जस्तै तपाईँले जाँदाखेरि यो चितवनमा देख्न सक्नुहुन्छ, त्यहाँ थारू नाच, मयुर नाच त्यहाँको लोकल हामी हेर्न पनि जान्छौँ।
विभिन्न जात
त्यस कारणले गर्दाखेरि यहाँ पनि अब कुनै एक स्थानमा जस्तै सकियो भने अब बस पार्क जाँदैछ, त्यहाँ एउटा ठाउँहरू बनाएर त्यहाँ चाहिँ अब एकचोटि सकिँदैन होला, हप्तामा एकपल्ट, योपल्ट चाहिँ राईहरूका होइन सिली नाच देखाइयो, त्यो के अरे साकेला सिली, त्यसपछि लिम्बूहरूको देखाइयो, नेवारहरूको देखाइयो, ब्राह्मणहरूको पनि छन्, मारवाडीका पनि छन्। त्यो आफ्नो आफ्नो तरिकाले धरानमा जाँदाखेरि चाहिँ एक दिन चाहिँ राम्ररी हाम्रो जातीय उयो पनि हेर्न पाउँछ भनेर त्यो पनि कन्सेप्ट ल्याएको छौँ।
सबैको
नगरपालिकामा त्यो कुरा गर्दैछौँ भने तिनकुनेमा चाहिँ एउटा रिफ्रेसमेन्ट सेन्टर, जहाँ चाहिँ उताबाट आएका हाम्रो अधिकांश मान्छेहरू पर्यटकहरू दक्षिणबाट आउँछन्, त्यो दक्षिणबाट आएकोहरू चाहिँ उहाँहरूलाई रिफ्रेसमेन्ट पनि हुने तिनकुनेमा, र रिफ्रेसमेन्ट सेन्टर र टुरिस्ट इन्फर्मेसन सेन्टर कहाँ कहाँ घुम्न सकिन्छ, के छ कसो छ, त्यसको सबै कुराहरू लिने खालको पनि नगरपालिकासँग अस्ति मेयर साहबसँग कुरा हुन्छ, गरौँ मिलेर भन्नुभएको छ।
म फेरि तपाईँलाई यो तपाईँहरूको व्यापार व्यवसाय सम्म उद्योगले गर्ने आगामी योजनाको विषयमा छुट्टै फेरि कुरा गर्नेछु। र एक्सपो, यो एक्सपो आज 5 गतेसम्म आइपुग्दाखेरि तपाईँहरूलाई यो सञ्चालन गर्नको लागि कठिनाइ चुनौतीहरू कस्तो भइरहेछ?
यो कस्तो देखियो भने एक्सपो भनेको एक मात्र ठुलो उयो हो होइन, एउटा ठुलो एउटा कार्यक्रमै रहेको रहेछ। तर हामी यहाँ उद्योग वाणिज्य सङ्घमा रहेका हाम्रा साथीहरू सबैजना एकमत छौँ होइन, एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामी सबैले यहाँका पूर्व कार्य समितिका हाम्रा पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, हाम्रा सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र यहाँका स्थानीय व्यापारीहरू र यहाँका सङ्घ संस्था र सँगसँगै धराने जनताले पनि यसलाई चाहिँ मेरो यो एक्सपो चाहिँ हामी धरानवासीको हो है भन्ने अपनत्व लिएकोले त्यति खासै अप्ठ्यारो चाहिँ परेको छैन।
सबैको अप्ठ्यारो छैन, सबैको साथ सहयोग पाउनु भएको छ।
सबै
अब यो आर्थिक गतिविधि र आर्थिक पाटोलाई चाहिँ बढी आलोचना हुन्छ, बढी चाहिँ त्यो खोजी गरिन्छ क्या। यो एक्सपोमा कति आयो अनि कति खर्च भएछ भनेर चाहिँ कसरी कहिले थाहा पाउँछ अथवा के छ यसको पारदर्शिताको विषय?
हामीले यसको यस्तो छ, जस्तै हामीले के पनि गर्छौँ भने अब हामी लगभग हाम्रो यो 2062 साल असारभित्रमा निर्वाचन पनि हुन्छ हाम्रो, त्यस कारणले गर्दाखेरि नयाँ नेतृत्वको लागि अधिवेशन हुन्छ हाम्रो।
ए नयाँ नेतृत्व आउँछ,
त्यो अधिवेशन कारणले पनि हामी लगभग 3 महिनाभित्रै यसको चाहिँ पहिला हामीले के गर्यौँ भने हामीसँग उठ्न बाँकी जस्तै हामीसँग सहयोग गर्ने कार्यालयहरू भए, उद्योगिक व्यवसायहरू, उनीहरूसँग पैसा नउठेको कारणले हामीले देखाएको थिएनौँ। तर यसपालि चाहिँ हामीले नउठे पनि लिनुपर्ने दायित्व हामीले देखाएर त्यो गरेर चाहिँ हामी लगभग 3 महिनाभित्र नै हामी यसको पारदर्शिता गर्छौँ भन्ने हामीले त्यो अठोट पनि गरेका छौँ।
दायित्व यसलाई। अब मैले अन्तिम एउटा कुरा जोडेँ है, किनभने हामी सञ्चारकर्मीको त्यही कुरालाई नै अलिकति सोधीखोजी गर्ने हो होइन। जुन कुरा तपाईँहरूले चाहँदा चाहँदै पनि त्यो कुराहरूलाई अलिकति व्यवस्थापन गर्नको निम्ति गर्नुपर्ने बाध्यताहरू हुन्छ। धरान एक्सपोमा कोशी प्रदेशलाई हटाइयो भनेर सञ्चार माध्यममै त्यस्ता कुराहरू आएको थियो, के बाध्यता परेछ?
यस्तो कोशी प्रदेशमा जुन चाहिँ अहिले हाम्रो पहिचानवादी साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीलाई एकदम अनुरोध गरे गरे भनेको भने यो गरेर तर अलिकति उहाँहरूको भनौँ न उहाँहरूको जुन चाहिँ राजनीतिक मुद्दा हो यो वास्तवमा त्यो राजनीतिक मुद्दामा उद्योग वाणिज्यसँग फस्नु हुँदैन भन्ने हाम्रो सोच। हामी त विशुद्ध उद्योगी व्यवसायीहरूको लागि हो। अनि उहाँले अनुरोध गर्नुभयो, अनुरोध गरेपछि समयमा सकिएन पनि केही टाइम लाग्यो। त्यसरी चाहिँ प्रहरी प्रशासनसँग चाहिँ हामीले त्यति कुराहरू गर्दाखेरि पनि अब त्यति उहाँसँग संवाद भएन। हामीले के सोच्यौँ भने अब यो राजनीतिक मुद्दा हो, यसलाई ठुलो उयो गर्नु हुँदैन। फेरि अलिकति यो पहिचानवादी साथीहरूले चाहिँ अब अहिले दबाब पनि एकदम ठुलै दबाब आउने, किनभने धरानलाई त्यो तरिकाले हेरेको छ।
दबाब आयो तपाईँहरूलाई,
योभन्दा अगाडि राजनीतिक दलका ठुला नेताहरू आउँदा पनि त्यो किसिमको दबाब परेको ठाउँ रहेछ यो। त्यस कारणले गर्दा हामीले अलिकति त्यसलाई चाहिँ विमर्श गरेर हामीले यसको बोर्ड नै चेन्ज गरिदिएको थियौँ।
किन विवाद मचाउने सहरै?
अहिले बोर्डै चेन्ज छ।
हस्, अब अन्त्यमा जाँदा जाँदै आम दर्शक महानुभावहरूलाई, पाठकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई नमस्कार भन्छु पहिला। र यो हामी सुनसरी उद्योग वाणिज्य सङ्घले सुनसरीभरिकै उद्योगी व्यवसायीको लागि र यो धरान, विशेष गरेर धरानमा भएकोले धरानमा रहेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यो हाम्रो आफ्नै हो। यदि यो एक्सपो राम्रो भयो भने फेरि पुनः हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यो एक्सपोमा आइदिनु होला र आएर चाहिँ विशेष गरेर यहाँका हामीले गरेका कमी कमजोरीहरूको सुझाव पनि दिनुहोला, अवलोकन गरिदिनु होला। जो जसले अवलोकन गरिदिनु हुन्छ त्यसलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय अनि एक्सपोको विषयमा कोशी पत्रका निम्ति तपाईँले आफ्ना भनाइहरू राखिदिनु भयो, यसलाई फेरि पनि धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो महेन्द्र प्रधान। उहाँ सुनसरी उद्योग वाणिज्य सङ्घको महासचिव पनि हुनुहुन्छ र धरान एक्सपो 2081 को सदस्य सचिव एवं व्यवस्थापन सचिव पनि हुनुहुन्छ। उहाँसँग रहेर यो धरान एक्सपोको विषयमा कुराकानी गऱ्यौँ। म कार्यक्रम प्रस्तोता पनि बिदा हुन्छु। नमस्कार।